भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै लामो समयदेखि भइरहेको विवाद र आलोचनाबीच अन्ततः सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति बसेको मन्त्रिपरिषद बैठकले पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको अध्यक्षतामा अध्यागमन र भिजिट भिसाको उच्चस्तरीय अध्ययन एवं छानबिन समिति बनाउने निर्णय गरेको हो। समितिलाई भिजिट भिसा प्रकरणमा देखिएका अनियमितता, प्रक्रिया र सम्भावित शक्ति दुरुपयोगका विषयमा 2 महिनाको कार्यादेश दिएको छ। समितिमा विभिन्न मन्त्रालयका सहसचिवहरू रहने व्यवस्था गरिएको एक मन्त्रीले जानकारी दिए। गृह, श्रम, सङ्घीय मामिला, परराष्ट्र मन्त्रालयका सहसचिवहरू सदस्य रहेको उच्च स्तरीय छानबिन समिति गठन गरिएको हो। भिजिट भिसा प्रकरणको छानबिन गर्ने बारे सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल माओवादी बीच जेठ 30 मा 2 बुँदे सहमति भएको थियो। उक्त प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति वा न्यायिक आयोग माग गर्दै रासोपा र राप्रपाले संसद अवरोध गर्दै आएका छन्। छानबिन समिति बनाउने सरकारको यो निर्णयसँगै अब रासोपा र राप्रपाले संसद अवरोध जारी राख्छन् या राख्दैनन् यो विषय भने अझै आइसकेको छैन। सत्ता पक्षले भने अब संसदको अवरोध खुल्ने विश्वास व्यक्त गरेका छन्। यसअघि माओवादीले सरकारसँग 2 बुँदे सहमति गरेपछि संसद अवरोधबाट पछि हटेको थियो। तर रासोपा र राप्रपाले भने आफ्ना छुट्टै माग राख्दै संसद अवरोध र बहिष्कार गर्दै आएका थिए। माओवादीले साथ नदिएपछि अध्यक्ष प्रचण्ड समेत आलोचित बन्दै आएका थिए। उनलाई छेपारोको संज्ञा दिँदै सामाजिक सञ्जालमा ट्रोल बनाइएको थियो। तर माओवादीसँग भएको सहमति अनुसार छानबिन समिति बनेपछि प्रचण्डलाई राहत मिलेको छ। छानबिन समिति बनेको भए पनि यसले गृहमन्त्री रमेश लेखकको संलग्नताबारे कस्तो प्रतिवेदन ल्याउँछ भन्ने विषय भने उत्तिकै महत्त्वपूर्ण छ। यसअघि गठन भएका धेरै छानबिन समितिले प्रमुख व्यक्तिलाई उम्क्याउने गरेका थिए। यो समितिले पनि प्रमुख व्यक्तिलाई उन्मुक्ति दिन्छ या निष्पक्ष छानबिन गर्छ त्यो भने हेर्न बाँकी नै छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यसअघि संसदमा छानबिन समितिको माग गर्दै यसरी विरोध गरिरहेका थिए।
विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मान्य सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सामान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार
अब प्रतिनिधि सभाको सचिव हर्कराज राईलाई संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83 को राजस्व व्ययको वार्षिक अनुमानमाथिको छलफलमा बोल्ने क्रम जारी रहने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनट।
सम्मान्य सभामुख महोदय, भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ। म सोध्न चाहन्छु कि यस्तो मुद्दामा सरकार किन मौन बसेको हो? सभामुख महोदय, यसमा सरकारले सुन्न नहुने कुरा के छ? यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो? सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारवाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय। विधिवत प्रयोगशाला जस्तो अनुसन्धानसँग जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ। जब उहाँमाथि प्रत्यक्ष संरक्षण र परोक्ष संलग्नताको शङ्का उठिरहेको छ भने उहाँले नै गत वर्ष संसदमै प्रस्तुत गर्नुभएको नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ सभामुख महोदय। यसमा हामीले गलत के भन्यौँ? तसर्थ भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन होस् सभामुख महोदय। यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय?
मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83 को राजस्व व्ययको वार्षिक अनुमानमाथिको छलफलमा बोल्ने क्रम जारी रहने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनट।